स्वागत छ साथीहरू फेरि पनि अर्को नयाँ भिडियोमा तपाईहरुलाई हैन। यो चाहिँ भर्खरै मात्र प्रकाशित भएको सूचना रहेको छ, तपाईहरुलाई चाहिँ एकदमै काम लाग्नेवाला भिडियोज रहेको छ है त। 2082 साल 1 महिना 17 गते प्रकाशित यो रहेको छ भ्याकेन्सी साथीहरू। यो पनि साथीहरू नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्र स्तरको विजय लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय धुडीखेल 3 काभ्रेपलाञ्चोकमा रहेको यस संस्थामा चाहिँ रिक्त रहेका पदहरू चाहिँ पुरा गर्नको लागि चाहिँ ग्रामीण क्षेत्रमा विपन्न वर्गसँग प्रत्यक्ष सम्पर्कमा रही काम गर्न इच्छुक उम्मेदवारबाट निम्नलिखित पदमा चाहिँ यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा चाहिँ दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। पहिलो नम्बर विज्ञापनमा रहेको छ सहायक पद र चौथो तहको माग सङ्ख्या केही भनेको छ, सेवाको किसिम स्थायी भनेको छ, अनि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास आउट गरेको, कार्य अनुभव भनेको छ, सम्बन्धित क्षेत्रमा चाहिँ कम्तीमा चाहिँ 3 वर्ष काम गरेको हुनुपर्ने, कम्प्युटर चलाउन जान्ने, 2 पाङ्ग्रे बाइक या स्कुटीको अनुमति प्राप्त लाइसेन्स हुनुपर्यो हैन, 18 वर्षदेखि 35 पुरा नभएको, संस्थाले तोकेको कार्यालयमा गएर काम गर्नुपर्ने हुन्छ। त्यसैगरी दोस्रो नम्बरको पद रहेको छ कनिष्ठ सहायक तह 3 अनि केही भनेको छ, यसमा पनि स्थायी गराउनेछ, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी या एसईई वा सो सरहको उत्तीर्ण परीक्षा पास गरेको हुनुपर्यो। त्यसैगरी सम्बन्धित क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएको, 18 वर्षदेखि 35 वर्ष पुरा नभएको, कम्प्युटर चलाउन जान्ने, 2 पाङ्ग्रे सवारी साधनको अनुमति प्राप्तलाई प्राथमिकता दिइनेछ भनेको छ। अरूलाई पनि नदिने होइन, अरूलाई पनि दिन पाइयो, तर यसलाई चाहिँ प्राथमिकता दिने भनेको छ। काम गर्ने कहाँ शाखा भनेपछि संस्थाले तोकेको ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ। त्यसैगरी तेस्रो नम्बर रहेको छ साथीहरू कनिष्ठ सहायक प्रशिक्षार्थी तह 3 र माग सङ्ख्या केही भनेको छ, यसमा पनि स्थायी गराउनेछ, मान्यता शिक्षण संस्थाबाट चाहिँ कम्तीमा एसईई वा एसएलसी पास गरेको, कम्प्युटर चलाउन जान्ने, 2 पाङ्ग्रे सवारी साधन अनुमति पत्र प्राप्तलाई चाहिँ प्राथमिकता दिइनेछ, 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, संस्थाले तोकेको ठाउँमा है त। त्यसैगरी परीक्षाको किसिम भनेको छ लिखित परीक्षा हुन्छ, प्रयोगात्मक हुन्छ र अन्तर्वार्ता हुन्छ, संस्थाको नियमअनुसार हुन्छ। परीक्षणकाल 6 महिना रहनेछ तपाईँको, त्यो तालिमेवालाहरूको लागि विशेष गरी ध्यान दिइन्छ र अन्यको लागि पनि 6 महिना परीक्षणकाल रहने नै छ भनेको छ। यसमा अनलाइनबाट सिधै हामीले चाहिँ यसको दरखास्त भर्न सकिन्छ, त्यसको तरिका बताएको छ। त्यसको लागि चाहिँ यस संस्थाको वेबसाइटमा जाने www.vlbs.com.np मा गई क्यारियरभित्र भ्याकेन्सीमा गई आवश्यक पर्ने सम्पूर्ण विवरण र दस्तखत आवेदन, दरखास्त आवेदन, बायोडाटा, हालसालै खिचेको पासपोर्ट साइजको फोटो है, नेपाली नागरिकताको प्रमाणपत्र, अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र र कार्य अनुभव आवश्यक हुने पदको लागि सोका प्रमाणपत्रहरू पनि हामीले के गर्नु पर्यो, अपलोड गरेर दरखास्त दिन सकिनेछ भनेको छ। दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ वेबसाइटबाटै जानकारी लिन सकिनेछ र तपाईहरूको चाहिँ सर्ट लिस्ट हुनेछ। प्रकाशित भइसकेपछि तोकिएको म्यादभित्रमा प्राप्त दरखास्त मध्येबाट छनौट गर्ने नियमावली चाहिँ यस संस्थाको कार्यालय सूचनामा टाँस गरिनेछ, साथसाथै वेबसाइटमा पनि राखिनेछ। छनौट सूचीमा परेकालाई चाहिँ मात्र बोलाइनेछ, एसएमएस जानेछ या मेलबाट या टेलिफोनबाट तपाईहरूलाई चाहिँ फोन गरेर बोलाइनेछ। परीक्षाको किसिम छनौट प्रकाशन नामावली भइसकेपछि तपाईँको टाँस गरिनेछ, त्यसपछि परीक्षाको तालिका आउँछ। त्यसपछि तपाईँहरूले चाहिँ यसमा विशेष ध्यान दिनुपर्ने के रहेको छ, माथि उल्लेखित सम्पूर्ण पदहरूको लागि चाहिँ कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान हुनुपर्ने हैन। अनि छनौट लिस्टमा परेका उम्मेदवारहरूले चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र सकल प्रति वा नेपाल सरकारद्वारा जारी गरिएको अन्य कुनै र महिलाको उम्मेदवारको हकमा माथिल्लो उम्मेदवारको हकमा 5 वर्ष थप गरिनेछ, यानि कि 40 वर्ष। कर्मचारी सेवा नियमावली 2080 लागू हुनेछ। करार नियुक्त भई कर्मचारीहरूको सोही पदमा एक पटकको लागि करार सेवामा नियुक्त हुँदा उमेरको हक नघटेको पनि आवेदन दिन सक्नेछ। त्यसैगरी बिना कुनै कारण शर्त कुनै पनि उम्मेदवारको अन्तिम छनौट गर्ने अधिकार चाहिँ संस्थामा रहनेछ। र यो संस्था रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको चाहिँ यहाँ फोन नम्बर पनि दिएको छ, वेबसाइट पनि दिएको छ, तपाईँले मजाले चाहिँ हेर्न सक्नुहुन्छ। र दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू, यस वित्तीय संस्थाको मिति 2017 गतेदेखि नयाँ पत्रिकामा कर्मचारी आवश्यकता सम्बन्धी प्रकाशित सूचना अनुसार विभिन्न पदमा चाहिँ अनलाइन दरखास्त फारम देखाए अनुसार चाहिँ बुझ्नुहुन सम्बन्धित सबैको लागि जानकारी गरिन्छ भनेर चाहिँ यहाँ चाहिँ वेबसाइटहरूको दिएको छ, त्यो तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले यस विजय लघुवित्त वित्तीय संस्था लिमिटेडमा पनि जागिर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ यसमा लिखितमा के कस्ता क्वेसन्सहरू आउँछन् भन्ने कुराहरूदेखि लिएर इन्टरभ्यूमा के कस्ता क्वेसन आउँछन्, फिल्ड अवधारणा के कस्तो हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले बुझ्नको लागि हाम्रो यस युट्युब च्यानलका विभिन्न अगाडिका भिडियोजहरूमा चाहिँ हामीले वाट्सएप नम्बर राखिदिएका छौँ। त्यो वाट्सएप थ्रुबाट तपाईँले चाहिँ हामीलाई एसएमएस मात्र गरेर तपाईँले चाहिँ कुरा गर्ने गरेर एउटा ग्रुप डिस्कसन अनुसारमा चाहिँ बसेर तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ है त। बाँकी कुरा तपाईँले वाट्सएपको थ्रुबाट गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। के कस्तो लाग्यो चाहिँ भिडियो मन परेमा कमेन्ट, लाइक, सेयर र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो या तपाईँहरूलाई आवश्यक थिएन भए पनि तपाईँको गाउँ छर छिमेक टोल तपाईँको सर्कलमा काहीँ पनि चिनेको दाजुभाइहरूलाई चाहिँ आवश्यक पर्ला, उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला है त। Okay, bye bye, see you next video.